ठ्याक्कै यो माथि भ्यूबाट देखिएको जस्तै ती संरचनाहरू बन्दैछन् दर्शक महानुभावहरू यहाँनिर। कस्तो अनुभूति हुन्छ?
मलाई त त्यो दिन सम्झ्दाखेरि त र अहिलेको सम्झ्दाखेरि म भित्रदेखि गर्व लागेर भित्रदेखि मेरो के खुसीले मेरो यो मन रुन्छ। रुख मात्रै थियो नि त होइन। अनि त्यसपछि यहाँ धुलो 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 थियो कि यही हो कि।
हो।
अनि रोजन भाइहरू काम गर्दै हुनुहुन्थ्यो, कसरी काम गर्नुहुन्छ यस्तो झाडीमा भनेर मेरो मन मनमा भयो क्या। तर बोट बिरुवा अहिले ठुलो भयो, त्यति पहिला जतिकै पालाहरू
आफूभन्दा पनि ठुलो भएछ होइन?
कत्रो नि दाजु।
खोलामा पनि अब यस्तो एउटा पार्क बनेर अब यत्रो जनताहरू चाहिँ मान्छेहरू चाहिँ आउने यताउति हुँदाखेरि चाहिँ खुसी लाग्छ सर।
घुम्न बुढाबुढी आएका थियौँ, टिकटक बनायौँ होइन।
हजुर। ए कति समय अगाडि यो?
यो लगभग 2 वर्ष भयो होला।
आहा, त्यतिखेर यो बनेको थिएन होला यो।
यता थिएन त, तलतिर मात्रै थियो।
हजुर। ल यहाँ गोर्खा चौतारी यस्तो बनिरहेको छ। म निकै दिन पछाडि आएको छु दर्शक महानुभावहरू गोर्खा चौतारीमा। संरचनाहरू एकदमै नयाँ नयाँ अथवा थपिँदै गएको छ। गोर्खा चौतारी युनाइटिङ अल the Gorkhas होइन, सम्पूर्ण गोर्खाहरूलाई चाहिँ एकताबद्ध गराउने, सम्पूर्ण गोर्खा सैनिकहरूको चाहिँ एकताको प्रतीक ब्रिटिस, भारतीय र सिङ्गापुर पुलिस फोर्सको लागि। र यो ओहो अब चाहिँ स्ट्रक्चर निकै नै बन्दै गइरहेको छ यहाँनिर। यस्तो संरचनाहरू बन्दैछ। ठ्याक्कै यो माथि भ्यू देखेको जस्तै ती संरचनाहरू बन्दैछन् दर्शक महानुभावहरू यहाँनिर। यता पर्यटकहरू आरा धरानतर्फ जानेको घुइँचो छ। यहाँ बाटो पनि अलिकति फराकिलो बनाइएछ। यो बाटोलाई हाम्रो भूपू सैनिक मामाहरूले नै माथिसम्म बनाइदिने भनेर भन्नुभएको छ र विगतभन्दा निकै नै फराकिलो, ओहो एकदमै अलिकति सहज पनि भएको छ। झन् यो पछि उहाँले ढलाइ गरिदिने हो कि भनेर भन्दै हुनुहुन्छ। र फाइनली दर्शक महानुभावहरू आफ्टर लङ टाइम होइन यो आरा धरानमा मेरो उपस्थिति छ। यहाँ पनि एउटा साल्पा सिलिचो साल्पा पोखरी छ। साल्पा पोखरीमा माछाहरू पनि राखिएको छ। केटाकेटीहरू पनि रमाइराख्नु भएको छ, पर्यटकहरू पनि एकदमै सुन्दर। यता टिकटक सम्भवतः अथवा रिल्स बनाएर यहाँ नाच्दै हुनुहुन्छ पर्यटकहरू, भिडियो बनाउँदै। ओहो निकै सुन्दर, वाउ। ल हेर्नुहोस् त, विगतमा कस्तो थियो यो ठाउँ तपाईँ हामीलाई थाहा छ। यहाँनिर एकदमै सिमखेत, सिम सागको खेती गर्नुहुन्थ्यो धरान 13का बासिन्दाहरूले। त्यस्तो खेत खेर गइरहेको थियो भनौँ न। त्यो सिमबाट उहाँहरूले केही थोरै त आम्दानी गर्नुहुन्थ्यो त्यो बेचेर। तर यो भूभाग भनेको खेर गइरहेको थियो, सरकारी जमिन। यो जमिनलाई मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुन्दर पार्क, आकर्षक पार्कमा परिणत गर्नु भएको छ। र यो बेला बेला कुरो उठ्ने गर्छ होइन, यहाँनिर सरकारी बजेट लगानी भएको भन्ने विषयमा। त्यो भनेको यो जुन मूर्ति प्रतिमा बनाउनको लागि मात्रै भएको छ त्यो खर्च। त्यहाँदेखि बाँकी सबै देश विदेशबाट तपाईँहरूले सहयोग गर्नुभएको छ होइन। र त्यो सहयोगबाट बनेको दर्शक महानुभावहरू मात्रै त्यो 10 लाख कि कति हो बजेट, यो मूर्ति बनाउनको लागि मात्रै खर्च भएको छ, सरकारी बजेट हो त्यो। त्योदेखि बाहेक जति पनि यहाँ हिँड्ने होइन, यो टाइल टालीदेखि लिएर यो बिरुवाहरू छ यहाँनिर, विभिन्न बेन्चहरू छन् होइन, यी सम्पूर्ण खर्चहरू भनेको जनताकै लगानी श्रमदानबाट बनेको छ। हाम्रो धरानको पहिचान, धरानको नाम कसरी रहन गयो भनेर चिनाउनको लागि होइन, त्यो कुरोलाई उजागर गर्नको लागि धरानको पहिचान हो यो आरा काट्दै गरेको धरान। धरानको नाम यसरी रहन गयो। यो आरा काटिएको अथवा काठ चिर्ने आरा, जसलाई धराप पनि भनिन्थ्यो, धराप नै पछि होइन धरान अपभ्रंश हुँदै अथवा प्रयोगमा आउँदाखेरि धरान भएर धरानको नाम रहन गएको हो। र 124औँ स्थापना होइन वर्ष पनि धरानले भर्खरै मनाएको छ। पुस 20देखि 24 गतेसम्म 124औँ धरान डे, धरान उत्सव विक्रम सम्वत 1957 सालतिरबाट चाहिँ आधुनिक सहर धरानको चाहिँ जग बसेको होइन भन्ने इतिहास रहेको हुनाले 2057 सालमा शतवार्षिकी 100औँ वर्ष पनि स्थापनाको वार्षिकोत्सव मनाइएको थियो र त्यसैको आधारमा 124औँ वर्ष पनि मनाइसकिएको छ भर्खरै दर्शक महानुभावहरू। र यो धरान कसरी रहन गयो भनेर अनि केटा आफ्ना छोरा अथवा भाइ भतिजाहरूलाई, केटाकेटीहरूलाई हामीले सिकाउन होइन, बुझाउनको लागि चाहिँ यहाँ आएर यो कारणले चाहिँ धरानको नाम रहन गयो भनेर हामी बुझाउन सक्छौँ। हाम्रो यता गीता बाइङ दिदी नमस्ते, पानी लाउँदै हुनुहुन्छ।
नमस्ते भाइ, नमस्ते। आज त अघि बिहानै मैले मिडिया सम्झेको, आम्मा, त्यस्तो क्रस गर्ने ठाउँ पनि थिएन।
हजुर। जाम, म आउँदाखेरि अघि जाम भयो तल, बाइक ल्याउने ठाउँ नभएर
म त मान्छे अहिले त अलिक घट्यो कि, बिहान त म त अनि एकछिन छक्क परेँ।
कम भयो पो त। हजुर।
अनि अहिले भर्खर यहाँ अब पानी लाउनु पर्ने, अनि भर्खर छिर्नुको लागि चाहिँ अलिक साम्य भएर चाहिँ जाउँला भनिरहेको छु।
हजुर। ए, यो बाटो पनि अलिक चौडा बनाइएछ है, म यता नआएको निकै भयो,
हजुर, जम्मा यो हाम्रो हजुर फुपू दाजुहरूले चाहिँ जम्मा कति 14 फुटे कि 12 फुटे, 15 फुटे कि 14 फुटे बनाउनु आँट्नु भएको थियो।
14 फुटे सम्भवतः। हजुर।
तर हाम्रो मेससाबले चाहिँ अनि जति भएको यो रुखहरू नढालिदिनु, अनि कति हुन्छ त्यसमा चाहिँ बनाउनु भनेर 12 फुटे भन्नुभएको छ अरे होइन।
ए ए
अनि अब त्यो यतापट्टिको फुल पनि यता तल फुल पनि अब जान्छ, यति जान्छ भन्नुभएको थियो। अनि मलाई चाहिँ टेन्सन भइरहेको थियो, त्यो त बनाउनु त अलिक टाइम लाग्छ नि त, त्यसलाई त त्यतिको बनाउनु त हाम्रो धेरै 2.5 वर्ष मिहिनेत छ, अनि के गरौँ भन्ने टेन्सन भइरहेको थियो।
हजुर हजुर। ओहो
अनि पहिला चाहिँ अब त्यो सार्नै पर्छ भने चाहिँ उता खाल्टो खनेर पानी लगाएर फेरि त्यो बिरुवा भिजाएर चाहिँ अनि गैँतीले यसरी सब सब त्यो उकाएर खप खप सार्नुपर्छ भन्ने सल्लाह पनि गरेको थियौँ, तर सार्नु परेको थिएन।
हजुर।
हाम्रो मिसपले बिरुवाहरू चाहिँ नचलाइदिनु भन्नुभएको छ।
ए हजुर।
अनि त्यसमा मलाई खुसी लाग्यो।
तर अहिले एकदम राम्रो देखियो यो बाटो चौडा हुँदाखेरि होइन।
हजुर हजुर। अनि यो अब
अनि यहाँ उखड बखड थियो, त्यसलाई पनि पेलिएछ नि त।
हजुर, अब यहाँ यस्तो भाइ, यहाँ टाइल के जति बिछाउनुहुन्छ अरे होइन, ढालाई गर्नु, त्यहाँपछि चाहिँ राम्रो हुन्छ अझै।
टाली हजुर।
किनभने अब यो फलैचारहरू पनि धुलोहरू यो मैले हप्तामा एकचोटि अनि मैले यो सोफा फलैचा धुनुपर्छ नि त, धुन्छु।
हजुर।
किनभने अब बस्दाखेरि धुलो त भएर चाहिँ यता पाता पातामा धुलो उड्छ अनि धोइराख्छु।
हो हो, धुनु पनि पर्छ त्यो।
अनि अब यो जुन आरा धरानलाई चाहिँ हामीले एकदम सुन्दरता बनाउनै पर्छ, नत्र बनायो भने यत्रो पर्यटक आउनुहुन्छ।
यो त धरानको त्यही त, त्यो पनि हो, अर्को धरानको परिचय पनि हो यो त, फेरि पहिचान हो होइन।
हजुर हजुर, परिचय हो, सबैजना चाहिँ यहाँ आउनुहुन्छ हो, धरान ए आरा धरान भन्नुहुन्छ।
आरा धरान भन्दै आउनुहुन्छ।
अनि आरा धरान भएपछि सानो बच्चाहरूले पनि एउटा के गर्नुहुन्छ भने हर्क साम्पाङको नाम चाहिँ उहाँले जहिले पनि लिनुहुन्छ के, मलाई गर्व लाग्छ।
हजुर।
अनि यसलाई चाहिँ एकदमै सुन्दरता बनाउनको लागि चाहिँ यो फुललाई चाहिँ एकदम लागि परेको परेको छु। अनि अब जुन यो सिजन सयपत्री फुल्यो, अब डेलिया ल्याउँदैछु फेरि। अनि डेलिया चाहिँ ठुल्ठुलो हुन्छ नि त, डेलिया पनि सिजन सिजनको चाहिँ यति एरिया चाहिँ एकदम फुलको चाहिँ नटुटाउनु भन्ने चाहिँ मेरो एकदम लागि परिरहेको छु।
ए वाउ। गीता दिदी, अनि सुरुदेखि होइन, पहिले यता आउँदाखेरि श्रमदानमा आउँदाखेरिको ठाउँ अनि अहिले यत्रो हजारौँ मान्छे दिनमा आउँदाखेरि है, त्यो दिन सम्झिँदा र अहिले सम्झिँदा कस्तो लाग्छ तपाईँलाई, कस्तो अनुभूति हुन्छ?
हजुर, मलाई त त्यो दिन सम्झ्दाखेरि त र अहिलेको सम्झ्दाखेरि म भित्रदेखि गर्व लागेर भित्रदेखि मेरो के खुसीले मेरो यो मन रुन्छ, यति खुसीले।
हजुर।
आँसु भनेको त दुःखको मात्र होइन नि त होइन, खुसीको पनि निस्किन्छ।
खुसीको पनि निस्किन्छ नि हो।
अनि म आफै कल्पना गर्छु क्या, सोच्दै नसोचेको।
हजुर
अनि यसो सम्झिन्छु म अब अहिले जुन असोजदेखि चाहिँ यहीँ बसेको छु आरा धरानमा, अलिकता यो ऊ नै थियो, अव्यवस्थित नै थियो होइन।
हजुर।
रोपे पनि यसलाई चाहिँ अलिकता एकजना मान्छे यहाँ खट्नै पर्छ क्या। फुलबारी गार्डन भनेको चाहिँ एक बच्चा जस्तै स्याहार्नुपर्छ।
हो नि, स्याहार सुसार गर्नु पर्यो यो फुलहरू त्यसै पनि कोमल हुन्छन् होइन।
हजुर, बच्चा जस्तै स्याहार सुसार गर्नुपर्छ। हजुर हजुर। अनि जति अब थप्ने पनि थपिरहेको छु, सार्ने सारिरहेको छु होइन।
हजुर।
अहिले चाहिँ अब धेरै पहिलाभन्दा चाहिँ व्यवस्था तपाईँले अब देखि पनि राख्नुभएको छ होइन।
हो, निकै निकै सुन्दर, सफा पनि देखिएको छ हेर्दा।
र म के हजुर, अनि कस्तो खुसी लाग्छ भने पहिला हामीले त्यो ठुलो गेटदेखि श्रम संस्कृतिदेखि उतापट्टि हामीले यता आउँदाखेरि माथिबाट ढुङ्गा झस्क्यो भने हामीले कुद्दै आउने हामी नै हो होइन, तपाईँ हामी नै हो।
हो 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 त।
अनि अहिले यत्रो ठुलो बाटो बन्दाखेरि जताततै यसरी राम्रो राम्रो फलाइचा देख्दाखेरि अनि हाम्रो धरानमा कति राम्रो राम्रो मान्छे रहेछौँ। हाम्रो हर्क साम्पा मेयर नभइदिकन यो परिकल्पना, उहाँको परिकल्पना हर्क साम्पा मेयर नभइदेखि यो ठाउँ हुँदैन। यो दुनियाँले बाटोमा भन्छ, सबैले भन्छ यो हर्क साम्पा मेयर नभएकोदेखि यो धरान यस्तो हुँदैन थियो भने यो धरानवासीले नै मैले हल्का फुल्का चिनेकोहरूलाई पनि उहाँले भन्दै जानुहुन्छ।
हो, थिएन थिएन, पक्कै पनि पक्कै पनि। हो।
अनि जस्तो अब यो यति राम्रो धरानलाई यति सुन्दरता, त्यसपछि यो तलतिर फेरि बनेको छ यसलाई श्रम संस्कृति गेट अगाडि
हजुर, श्रमदान पार्क, श्रमदान चौतारी।
श्रमदान चौतारी, त्यसमा तपाईँको जुन अब यहाँ त हजुर
अह। त्यो अघि त्यहाँ तपाईँले भन्नुभएको क्या त, त्यहाँ त हामी तपाईँले भने जस्तै माथिबाट ढुङ्गा पो खस्छ कि भनेर भाग्ने ठाउँ अहिले हेर्नु त।
हामी भाग थियौँ होइन।
अँ।
कस्तो राम्रो बन्यो त्यहाँ।
अनि त्यसपछि त्यस श्रमदान चौतारीमा चाहिँ जस बच्चाहरूले क्या यो कुन जनावर कुन जनावर भनेर चाहिँ सिकाउँदाखेरि उनीहरू बच्चाहरूले त पढ्छ नि, फल फल भन्ने एउटा ऊ पनि हेर्ने उहाँहरूको एउटा बच्चाहरूको चिल्ड्रेन पार्क जस्तो एउटा त्यो दृश्य पनि देखेँ क्या, त्यो चित्रकला।
हो। हजुर। हो। र त्यो चाहिँ एउटा कुरो थियो, अर्को कुरो उनीहरूले पढेको चिज चिन्छै चिन्दैन होइन, त्यो नलेज कतिको ब्रिलियन्ट छ भन्ने पनि थाहा पाइने भयो।
अनि चिन्छ कि चिन्दैन? हजुर, त्यो हजुर। अनि यहाँ त त्यो मात्रै नभएर तपाईँको यो जुन हाइड्रो पावर बिजुली निकालेको त्यसमा त कति विद्यार्थीहरू पहिला आउनुहुन्थ्यो होइन, अहिले तल छ।
हजुर। अँ अँ अँ
अहिले पहिला यहाँ माथि विद्यार्थी पनि कति अब उहाँको त्यो उहाँको विषयमा त्यो विषय पढ्नुपर्ने उहाँहरू विद्यार्थी यहाँ हाइड्रो पावर बिजुली निकाल्ने हाइड्रो पावर कहाँ छ भन्ने खोज्दै आउनुहुन्थ्यो होइन।
हो नि, हेर्न आउनुहुन्थ्यो नि, हो।
अहिले त्यहाँ भइदिएदेखि चाहिँ उहाँहरू यहाँ आउनुभएको छैन होइन।
अँ अँ
यति मलाई गर्व लाग्छ, हाम्रो धरानमा कति राम्रो राम्रो मान्छे रहेछौँ होइन।
तपाईँको अँ
पहिलाको सम्झेर होइन, आफूले आफूले म कस्तो यो ठाउँमा मैले काम गर्ने अवसर पाएँ होइन, त्यसमा मलाई गर्व लाग्छ।
अँ
अनि सम्झिन्छु क्या, म बिहान आएर यहाँबाट म आफै जानु मन लाग्दैन। अनि अब त तपाईँको यो मन्ता क्षेत्र यस्तै आनन्द छ होइन।
है।
यहाँ म गर्छु अनि त्यहाँ पनि मेरो काम मेरै हो, त्यहाँ पनि म त्यहाँ पनि गर्छु होइन।
अँ
त्यहाँ मन्ता क्षेत्रलाई चाहिँ जति ठक्कै सानो सानो ठाउँ छ, तर त्यहाँ चाहिँ फुलेको भन्दा पनि अब विभिन्न किसिमको आफ्नै तरिकाको नफुल्ने प्लान्टहरू झप्प त्यति एरिया चाहिँ प्लान्टहरू क्या विभिन्न प्रकारको त्यो डिजाइनको नफुल्ने हुन्छ नि त्यस्तो प्लान्टहरू। यहाँ कस्तो अचम्म अचम्म प्लान रहेछ हौ यो, के अरे यहाँ त यो मन्ता क्षेत्रमा होस् भन्ने होस् भनेर चाहिँ मैले त्यो प्लानहरू खोज्दैछु, प्लानहरू लाउँदैछु।
हजुर। ए, त्यहाँ चाहिँ कतिको जानुहुन्छ पर्यटकहरू त्यो अलिकति?
एक पिस एक पिस त्यहाँ पनि जानुहुन्छ।
अँ
अब चिनेको जानेकोले मन्ता क्षेत्र छ भनेर उहाँले जानुहुन्छ।
हजुर। अँ
अनि म त्यहाँ चाहिँ कस्तो त्यो माथि मैले चाहिँ यस्तै यस्तो यस्तो गरी मैले आफै मिलाएर बनाएको छु।
हजुर।
त्यो एरियामा चाहिँ जस्तै अब प्लानहरू विभिन्न प्रकारको चाहिँ त्यो नफुल्ने प्लान चाहिँ यहाँ पो रहेछ भन्ने मान्छेले त्यहाँ होस् होइन, होस्।
होस्, हो।
अनि मन्ता क्षेत्र त्यसै आनन्द होस् भनेर चाहिँ त्यहाँ चाहिँ म प्लानहरू पनि खोज्दैछु, प्लानहरू रोप्न चाहँदैछु र सार्दैछु।
अँ
त्यहाँ पनि म डेली नै म त्यहाँ पानी लाउन डेली नै मैले त्यो फुल सारिरहेको छु, डेली नै त्यहाँ पनि म गइरहेको छु। र जाँदाखेरि एकचोटि अब सबै म बडार पुरा सफा त्यहाँ पनि म जान्छु। यहाँ त्यसपछि यहाँ जुन अब अहिले जुन यो ठुलो गेट तलतिर धेरै खुला छ नि त, खाली छ होइन, एउटा दुईवटा आँपहरू छ यो गेट श्रमशक्तिदेखि गेटदेखि मुनितिर खुला छ। अब त्यहाँ त अब यस्तो गग्रेटो त बल र ढुङ्गा त छ, अनि त्यसलाई चाहिँ सहज हुने बिरुवा चाहिँ कुन रोपौँ भनेर एकदम म धेरै खुल्दो भयो। ठ्याक्कै तपाईँको त्यो के भन्छ त्यहाँ मैले चाहिँ के सरिफा रहेछ ठिक्क मुना नर्सरीमा पनि त्यहाँ म पानी लाउँछु। अनि त्यहाँ मुना नर्सरीमा देखेँ 60-70वटा भन्दा त्योभन्दा बेसी होला सरिफा। त्यहाँ अस्ति मेरो साथीहरूसँग लिएर त्यहाँ सरिफा सारेको छु होइन। अब जुन त्यहाँदेखि तलतिर खाली खाली के छ त्यो त्यहाँ पनि म भर्दै गर्छु होइन, पानी लाउँदै गर्छु भनेर चाहिँ सबैतिर हेर्दैछु। अब यो एरिया जुन यो बाटो बनेपछि मलाई अझै हताश लागेको छ।
जे
जुन अब तपाईँको त्यो चौतारी श्रमदान चौतारीदेखिको यतापट्टि खुला खुला छ, त्यहाँदेखिको एरिया चाहिँ म सबै फुल्ने फुलहरू चाहिँ लगाएर चाहिँ हराभरा बनाउने, त्यो पर्यटकहरूलाई चाहिँ वा बनाउने मेरो इच्छा छ।
पक्कै पनि। अझै अझै होइन, अब एक दुई पटक आउनेलाई सधैँभरि आउँ आउँ बनाउनु पऱ्यो नि त।
हजुर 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 हजुर
त्यो हात भनेको तपाईँहरूमा छ होइन। तपाईँहरूले एकदमै स्याहार सम्भार गरिराख्नु भएको छ, पानी लगाइराख्नु भएको छ सुरुदेखि अहिलेसम्म निरन्तर।
हजुर
र समग्रमा है यो साँच्चै मैले अघि कुरा पनि गरेँ कि यहाँ त सिम सागहरू खेती हुन्थ्यो होइन, कस्तो ठाउँ त यहाँ होइन, ढुङ्गाहरूले बारेको थियो नि, यति यति मेरो भाग भनेर त्यो के भन्छ गरा गरा राखेको ठाउँ हो यो होइन।
हजुर सिमसाग हजुर हजुर हजुर। तपाईँको यहाँदेखि ठक्क यहाँ सबै त्यो के अरे तपाईँको पहिने के भन्छ यो के भन्छ के भन्छ
अहिले हेर्नु त अँ पानी ल्याएर निसाने निसाने
के जाति रुख मात्रै थियो नि त होइन।
अँ अँ
अनि त्यसपछि यहाँ धुलो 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 थियो कि यही हो यहीँ।
हो
अनि रोजन भाइहरू काम गर्दै हुनुहुन्थ्यो, कसरी काम गर्नुहुन्छ यस्तो घारीमा भनेर मेरो मनमा भयो क्या।
अँ हजुर।
अनि त्यसपछि म झरेर त्यहाँदेखि कसरी धातले पुरै यसरी कोरेर धुलै धुलो मास्क नलाएको होइन, यस्तै चिल्लो बनाउँदै त्यता गएँ। अनि त्यो मैले काम गरेको उहाँले देख्नु कहिल्यै पनि बिर्सिनु भएको रहेनछ क्या रोजन भाइले।
अँ अँ
उहाँले बिचरा यहाँ उहाँले यसरी चाहिँ धुलोहरू यस्तो थियो, धुलो पनि नभने यस्तो मजाले चिल्लो बनाएर उहाँले यसरी सफा गर्नुभयो भनेर चाहिँ उहाँले कहिल्यै नबिर्सेको उहाँले यहीँ यसमा यो हस्तान्तरण कार्यक्रम पनि उहाँले एउटा मलाई सम्मान पत्र पनि दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद होइन।
सम्मान पनि गर्नुभयो हो नि।
अनि त्यसपछि हामी यति राम्रो मान्छे रहेछौँ हाम्रो धरानमा, घामदेखि लगेर यस्तो यस्तो मूर्तिकला रोजन जस्तो रोजन भाइ हाम्रो धरानमा न रोजन जस्तो मूर्तिकला धरानमा नभइदिएको थिएन। आज फाल्तु मान्छे आएर हामीले त्यो मान्छेलाई हामीले जेला दिनु पर्थ्यो होइन, त्यो मान्छेलाई ल्याउँदाखेरि हामीले ठेक्का दिनु पर्थ्यो।
ठेक्का दिनु पर्थ्यो होला। हो।
ठेक्का दिँदाखेरि हामीलाई सम्भव पनि त यति थिएन होइन। तर रोजन भाइ हाम्रो धरानको बासिन्दा भइदिएको कारण गर्दाखेरि यस्तो यस्तो राम्रो कला उहाँसँगको आफ्नै सम्झेर उहाँले दिन रात जस्तै हामीले पहिला पहिला पोहोरसम्म त होइन हामीले बिरुवामा खट्नु पर्थ्यो।
उहाँले त आफ्नै आफ्नै सम्झेर गरिदिनु भयो।
त्यतिखेर त यो जुन रोजन भाइहरूले जो रोपेपछि दाताहरूले दिनुभएको होइन, सहयोग दाताहरूले दिनुभएको बिरुवाहरूलाई त यसलाई बचाउनुको लागि त हामीले त माथि माथि नै गएको थियौँ।
हो नि।
त्यतिखेर उहाँले त्यो बच्चा सायद जन्मेदेखि यहीँ नै त्यहाँ त्यहाँ यहीँ नै हुर्काएर उहाँ अहिले नानी ठुलो बनाउनु सक्नुभयो होइन।
हो हो हो।
अनि त्यसको लागि अहिले चाहिँ मलाई उहाँलाई जिम्मा दिनुभयो र मैले उहाँलाई घरिघरि भन्छु, गीता दिदी मैले भाइ बहिनीहरू कस्तो छ है, केही त्यहाँ कमी कमजोरी गल्ती छ भने मलाई भन्नुहोस् है भनेर पनि म भन्छु, भन्नुहोस् है भनेर भन्छु, ठिकै छ भन्नु चाहिँ खुसी लाग्छ होइन।
ए हजुर। हजुर।
यस्तो राम्रो राम्रो हाम्रो अब अहिले जुन रोजन भाइको यस्तो कला देखेर म यति आफूलाई गर्व लाग्छ। धरानमा हामीले जस आएपछिको हाम्रो मेयर साहबलाई हामीले यहाँ जिताएपछिको त्यसपछिको अभियन्तामा हामी कति राम्रो राम्रो रहेछौँ, हामी केमा कमी रहेछौँ भनेको यति गर्व लाग्छ। त्यस कारण देश विदेशबाट पनि उहाँले यति धेरै हाम्रो विश्वासले गर्दाखेरि, विशेष त मिडियाकर्मी भाइ बहिनीहरूलाई तपाईँहरू नभए आज हामी होइन मिडिया मार्फत हामीले यति धेरै डोनेसन आयो, मिडिया मार्फत हामीले अहिले फुलधरीको डोनेसन हामीसँग आउँदैछ।
हजुर।
मेरो एउटा साथीले अहिले 5000को के कहाँ फुल रोप्छस् भने 5000 उहाँले म पठाइदिन्छु भनिराखेको छ।
ए हजुर।
कसैले अझै पनि फुल रोप्ने ठाउँ छ छैन भनेर मलाई सोध्नु भएको छ होइन।
हजुर।
मिडिया मार्फत, तपाईँको मिडिया मार्फतमा आज हामीले यति धेरै देश विदेशबाट पनि चिनी माग्ने अवसर त तपाईँहरूलाई धेरै धेरै धन्यवाद त्यही नै दिन चाहन्छु सबैभन्दा।
हजुर। पक्कै पनि तपाईँहरूले पनि त निस्वार्थ ढङ्गले होइन, सबै दाताहरूले यहाँ श्रमदाताहरूले गर्नुभएको हुनाले हामीले पनि त्यो देखाउने अवसर पायौँ होइन।
हजुर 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 हजुर
तपाईँहरूले गरिदिनु भएर नै देखाउने अवसर पायौँ र हामीले देखाइदिएको हुनाले देश विदेशमा रहनुहुने होइन दाताहरूले हेर्नुभयो, सहयोग गर्नुभयो।
हजुर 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 हजुर
तपाईँ हामी एकअर्काको परिपूरक हौँ होइन। तपाईँहरू नभए हामीले यो अवसर पनि पाउने थिएनौँ।
हजुर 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 हजुर।
हामीले देखाइदिएर अलिकति फैलायौँ सूचनालाई होइन।
मान्छेले कतिले भन्छ होइन, अनि यो के अरे हर्क साम्पाङको उसको आफ्नो मान्छेले लगायो अरे भनेर विरोध पनि कतिखेर मान्छेले भित्रभित्र कुरा उठायो होइन।
एकदमै हजुर। हजुर।
सायद मेयरले हामीलाई विश्वास गरेर यो ठाउँमा हामीले काम नदिनुको भए हामीभन्दा फाल्तु मान्छे आएको थियो भने सायद यस्तो हुन्थ्यो कि हुँदैन थियो पनि भन्न चाहन्छु।
हो, सही सही हो, सही हो।
म सोध्छु क्या, किन त हामी त निस्वार्थ भावनाले यहाँ काम गरेको मान्छे छौँ नि त।
हजुर। हो।
हामीले मेयर साहबलाई साथ दिनुपर्छ र हाम्रो ठाउँलाई बनाउनु पर्छ भनेर हामीले यहाँ हामीले त आफ्नो कामभन्दा फाल्तु त हामीले त्यो श्रमै सम्झेर काम गरेको छौँ होइन।
हो हो हो।
अब एकछिन यस्तै हो भनेर एकछिन गरेर हामी गएको थियौँ भने आज यो यस्तो पनि हुँदैन थियो होइन।
हजुर हजुर।
यो अवस्था, यो ठाउँ यस्तो हराभरा पनि हुँदैन थियो। अनि हामीले भित्रदेखि गर्नुपर्छ र हाम्रो मेयर साहब हामीले यति धेरै राम्रो हाम्रो मेयर साहब पाएको छौँ। हामीले उहाँलाई मेयर साहबलाई त हामीले वर्णन गरेर पनि साध्य छैन। म त हाम्रो हर्क साम्पाङ मेयरलाई नै प्राथमिकता दिन्छु।
पक्कै पनि।
उहाँको यति धेरै उहाँको योगदान, उहाँको परिकल्पना, उहाँले कहिले कहिले यो जङ्गलमा डुलिसक्नु भएको रहेछ। उहाँ जस्तो मान्छे सायद भोलि गएर उहाँले यो ठाउँलाई मेयर छोडेपछि पनि अरू मेयर आए पनि यति साह्रो उहाँले यति धेरै के राम्रो मेयर त हुन्छ कि हुँदैन जस्तो लाग्छ। किन उहाँले हाम्रो काम गर्नेलाई पनि यति धेरै उहाँले जहिले पनि उत्साह दिनुहुन्छ। हाम्रो काम गर्ने दिदीबहिनीहरूले कति राम्रो गर्नुभएको छ भने उहाँले जहिले हामीलाई हौसला दिनुहुन्छ। हामीले उहाँप्रतिमा उहाँबाट कहिले पनि अहिलेसम्ममा मेयर साहबबाट चाहिँ कहिले पनि हामीलाई यस्तो भएन त्यस्तो भएन हामीले टर्चर पनि छैन। गर्दै हुनुहुन्छ, यस्तो गर्नुपर्छ है, यसरी बरु सिकाउनुहुन्छ हामीले नजाने कुराहरू, दिदी बहिनी यस्तो है भनेर सिकाउनुहुन्छ। हामीलाई गार्जेन चाहिएको नि त्यस्तै हो, त्यही उहाँ खालको स्वभावको होइन।
पक्कै पनि।
यस्तो भएन त्यस्तो भएन भनेको हामीलाई पनि टेन्सन हुन्थ्यो होला होइन, जति गर्दा पनि हुँदैन भनेर हामी पनि मन मर्थ्यो होला। तर उहाँले जति हामी गर्छौँ त्यति उहाँले हामीलाई यति उहाँले हौसला दिनुहुन्छ, त्यति हामीलाई हौसला बढेर हामीलाई दिन रात छुटेको पनि मलाई त महसुस नै लाग्दैन होइन, त्यति खुसी लाग्छ मलाई।
हौसला दिइराख्नु भएको छ। हस्, धेरै धेरै धन्यवाद गीता दिदी।
हस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। दुई चार कुराहरू तपाईँ यसरी मिडिया मार्फतमा दर्शाउन पाउँदाखेरि मलाई पनि गर्व लाग्छ। धन्यवाद भाइलाई पनि।
धन्यवाद।
हुन्छ। यता पाखातिर।
ल, हाम्रो समला बहिनी पनि यहाँ पानी लाउँदै हुनुहुन्छ
माथि त गएको छु, म भ्याउँदिनँ। पाखातिर पनि थोरै छैन। त्यो एरिया लाएको यो यही हात दुख्थ्यो हौ।
अरूहरू जानुहुन्छ भने म त भ्याउँदिनँ कहाँ एक्लै यहीँ त म अनि
अहिले त लाउनु साह्रै पर्दैन, यत्रो यत्रो भएछ।
म अनि अहिले पनि आफ्नो भन्दा
है। यो बिरुवाहरू रोपेकै हो नि होइन पछि? त्यही त।
सबै रोपेको नि दाजु। अहिले चाहिँ पहिला अब पोहोरतिर मैले हेर्थेँ, गीता दिदीलाई अहिले सबै भ्याउनु हुँदैछ कुनै एक्लै।
अनि बिहान म बिहानदेखि बेलुकीसम्म घरमा मात्रै
त्यो
अनि ए याद आयो अरे?
यता स्कुटीमा बसेर जान्छु भन्छु म।
यहाँ त आयो नि दाजु, यहाँ कति श्रम गरेको छु, कति काम गरेको छु।
अँ
यसो 9-10 महिना यो यही निरन्तर आइयो।
अँ हो त।
बिहान 5-10 बजीदेखि बेलुका 6 बजीसम्म बस्छु कहिलेकाहीँ।
हजुर। अन्त
तर बोट बिरुवा अहिले ठुलो भयो, त्यति पहिला जतिकै पानाहरू झर्दैन रहेछ।
अह आफूभन्दा पनि ठुलो भएछ होइन?
आमा कत्रो नि दाजु, हेर्नु न नि यहाँ।
अन्त हाम्रो साउलो बहिनी
यो एरिया त लाउनु पर्दैन, लौरे डाँडा लाउनु अहिले त।
यो बाटो पनि यो बढेर निकै राम्रो भएछ यहाँनिर।
यो पारी पार्क यो माथि भित्ता पनि थियो, त्यता पनि हेरिन्थ्यो क्या दाजु।
हजुर। अह
त्यो ट्याङ्की पछाडि हेर्दा त पहिला यो माउन्ट पार्क क्षेत्र सबै वारी पारी नभए त्यो बोट बिरुवा यसरी हुर्किँदैन थियो होइन।
हजुर।
त्यही हो, सबैजनाको श्रम छ, सबैकै, मैले मात्रै गरेँ भन्नु हुँदैन, सबैकै छ।
सबैले गर्नुभएको छ पक्कै पनि।
हजुर हजुर।
सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते सर, नमस्ते। मेरो दिनेश खड्का सर।
ए कहाँबाट आउनुभयो?
म चाहिँ धरानबाटै आएको सर, धरानबाटै।
ए धरानबाटै।
हजुर हजुर।
कस्तो लाग्यो त्यो पार्क घुम्दै?
ठिक छ, रमाइलो छ, राम्रो छ, राम्रो बनाएको छ सबै बोट बिरुवाहरू राम्रो हुर्किँदै गरेको देखिन्छ होइन, सबै राम्रो छ, एकदम खुसी लाग्छ।
अह हजुर। अह अह अह
यस्तो खोलामा पनि अब यस्तो एउटा पार्क बनेर अब यत्रो जनताहरू चाहिँ मान्छेहरू चाहिँ आउने यताउति हुँदाखेरि चाहिँ खुसी लाग्छ सर, राम्रो लाग्यो।
आज त है यस्तो भिड देख्नु होला तपाईँले पनि होइन?
हजुर। आज त झन् अब शनिबार भएर पनि होला।
पुलमा पनि तल उत्तिकै छ, माथि पनि यता पनि होइन, जताततै।
माथि पनि त्यस्तै, सबैतिर त्यस्तै। जस खुसी लाग्यो, रमाइलो लाग्यो, राम्रो लाग्यो सर।
अह यस धरानमा पनि एउटा घुम्ने ठाउँ यतिको राम्रो पर्यटकीय गन्तव्य बन्यो।
हजुर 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 हजुर। यो चाहिँ अब धेरै ठुलो कुरा पनि हो, राम्रो कुरा पनि हो।
अह
मान्छेलाई एउटा रिफ्रेसमेन्ट पनि चाहिन्छ, त्यसको लागि चाहिँ अब मान्छेहरूलाई अब धेरै यसले गर्दाखेरि चाहिँ धेरै राम्रो भयो, सहज भयो, सहज भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
अह अँ पहिले पहिले तपाईँ हामी घुम्न कहाँ गइन्थ्यो भन्नु है, यताउता गएर भेडेटा?
त्यही त, अब सीमित ठाउँ अब हुन्थ्यो, अहिले त अब जताततै अब जस धरानमा पनि पछिल्लो टाइम अब धेरै ठाउँहरू बन्दै रहेछन्, बन्दैछन्, अब त्यसमा खुसी लाग्छ सर।
अह हजुर। अह अह हजुर। अह अब के अरे यो पहिलोपटक हो कि योभन्दा अगाडि पनि आउनुभएको थियो तपाईँ?
योभन्दा अगाडि पनि आएको थिएँ म, जस कहिलेकाहीँ यसो रिफ्रेसमेन्टको लागि आइराख्ने गरिन्छ।
ए आइराख्नुहुन्छ। एकदमै धन्यवाद तपाईँलाई सर।
हस् हस्, thank you, हजुर, thank you sir.
यो आरा धरान प्रवेश गर्ने यो सिँढी अनि यतापट्टि यो तपाईँको चाहिँ समाउने यो पनि बनाइएको छ यहाँनिर रेलिङ, यो पनि सम्पूर्ण दाताहरूले नै बनाइदिएको हो। दर्शक महानुभावहरू, म अहिले निकै समय पछाडि आरा धरान प्रवेश गर्दैछु। यो सम्पूर्ण बेन्चहरू दाताहरूबाट यहाँ छ, वाबोबाट झर्दै गरेको, यहाँ सिलाम सागमा छ, पानी खस्दै गरेको छ यहाँनिर। हजुर नमस्ते, हजुर कहाँबाट आउनुभयो?
नमस्ते। म यहीँ धरानबाटै।
दुवैजना?
म बेलबारीबाट।
ए दाजु चाहिँ बेलबारीबाट घुम्न आउनुभयो यहाँ।
हजुर, घुम्न।
आहा, कस्तो लाग्यो त तपाईँलाई बेलबारीबाट आउनुभएको दाइ?
ए एकदम भयङ्कर, thank you, राम्रो।
हजुर हजुर, के नाम हजुरको?
योगेन्द्र बहादुर खड्का।
आहा, यो पार्क बनेको भनेर सुन्नुभएको थियो?
होइन, पहिले पनि आएको थिएँ म।
ए पहिले चाहिँ के घुम्न कि अथवा?
पहिले होइन, हामी घुम्न बुढाबुढी आएका थियौँ, टिकटक बनायौँ होइन।
हजुर। ए कति समय अगाडि यो?
यो लगभग 2 वर्ष भयो होला।
आहा, त्यतिखेर यो बनेको थिएन होला यो।
यता थिएन त, तलतिर मात्रै थियो।
अँ हजुर
त्यो उसको के कोइरालाको छ नि त्यहाँसम्म, बिपी त्यहाँसम्म थियो।
हजुर, बिपी कोइरालाको। अँ ए यो त के बनेकै थिएन यता हो।
थिएन थिएन,
तर त्यतिखेर त त्यहाँ शालिग थियो, अरू के थियो त्यहाँनिर?
शालिग थियो अनि त्यही पुल थियो, यतापट्टि त्यो अजिङ्गरहरू थियो होइन, अनि त्यहाँ मासतिर अलिअलि वरिपरि थियो, यता थिएन।
अँ अजिङ्गर सानो, अँ त्यति नै थियो है, थिएन। अहिले कस्तो बनेछ त त्यतिखेरको र अहिले तुलना गर्दा?
होइन, अहिले त धेरै फरक, धेरै राम्रो। हर्क साम्पाङज्यूलाई धेरै धन्यवाद, धेरै राम्रो उन्नति प्रगति गर्नुभएको छ, धेरै खुसी लागेको छ।
हजुर हजुर। अँ जस घुम्न लायक पर्यटकीय एउटा गन्तव्य बन्यो।
हजुर हजुर,
यति तपाईँले लिएर आउनुभयो कि क्या उहाँलाई?
मेरो दाइ हो,
ए दाजुभाइ तपाईँहरू।
म दाजु।
उहाँ धरान हो, म बेलबारीमा छु।
हजुर हजुर।
अनि म आएको थिएँ, अनि जाउँ दाइ भनेर आएका घुम्न, फोटो खिच्न।
घुम्न आएको बेलामा यहाँ किन छोड्ने होइन?
हजुर,
ल उहाँ बेलबारीको सरले सुन्नु, तपाईँलाई चाहिँ धरानवासी नै हुनुहुन्छ तपाईँ?
म यहीँ धरान सोह्र नै हो।
हजुर
म नि भर्खरै आएको, अस्ति असार 24 गते आएको यहाँ।
हजुर।
धरानमा।
कहाँबाट?
घर चाहिँ मेरो गौरादा, झापा गौरादा बजारै हो घर चाहिँ।
हजुर। ए हजुर।
अहिले यतै बस्छु। अनि पहिले पनि अस्ति साउनमा आएका थियौँ यहाँ हामी परिवारै, छोरीहरूलाई लिएर आएका थिएँ।
अँ अँ
मेरो गोमा, ठुली छोरी गोमा, अर्की कान्छी सुनिता, सुनिता खड्का अनि श्रीमती पनि सबै परिवारै आइवरी घुमिवरी हेरेर आएका गएका।
हजुर। यस धरानमा काम राम्रै भइरहेको छ।
राम्रो भइरहेछ। हर्क सम्पाङले एकदम राम्रो प्रगति गर्नुभएको छ।
हजुर।
सबै खुसी लागेको छ।
हजुर।
राम्रो रमाइलो छ।
हस्, धन्यवाद तपाईँहरूलाई। ल, उहाँहरू दाजुभाइ घुम्न आउनुभएको रहेछ यहाँ। एकछिन कुराकानी गर्ने अवसर पाएँ। यो वाबु यहाँबाट हाम्रो यो सांस्कृतिक सामग्री हो, किराँत राई जातिको वाबु, जुन आफ्नो संस्कारमा प्रयोग गरिन्छ यो सिलम सागमा। यो चाहिँ लिम्बू जातिको संस्कृति हो दर्शक महानुभावहरू।
पुलिसले पक्रेर लान्छ।